एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। तनहुँको आभु खैरेनीमा भारतीय पर्यटक सवार बस दुर्घटना, 27 जनाको मृत्यु, गम्भीर घाइते 16 जनालाई उपचारको लागि काठमाडौँ ल्याइयो। मुस्ताङको थासाङमा हिम पहिरो जाँदा बोक्से खोला थुनियो। तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनको आग्रह। सहकारी छानबिन संसदीय विशेष समितिले पूर्व गृहमन्त्री रवि लामिछानेसँग लियो बयान। गोर्खा मिडिया नेटवर्कमा लिएको ऋणबारे सोधपुछ। दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन सरकार सचेत रहेको आपूर्ति मन्त्री भण्डारीको भनाई। बिचौलिया र तस्करी रोक्ने प्रतिबद्धता। रसुवाको आमा छोदिङ मोमा रहेको गतलाङ गाउँको पहिचान सङ्कटमा, परम्परागत रूपमा काठको छानाले मात्र बनाइएका घर लोप हुँदै। र भारत साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा प्रवेश, भारतद्वारा माल्दिभ्स 1-0 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। तनहुँको आभु खैरेनीमा भारतीय पर्यटक सवार बस दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको बस आभु खैरेनी गाउँपालिका 2 स्थित एना पहराबाट मर्स्याङदी नदी किनारमा खसेर दुर्घटना भएको हो। मृत्यु हुनेमा सबै भारतीय नागरिक रहेका छन्। उनीहरूको शनाखत भने हुन बाँकी रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका 16 जनालाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। आज बिहान 11:30 बजेतिर भारतीय नम्बर प्लेट भएको UP 53 FT 7623 नम्बरको बस मर्स्याङदी नदी किनारमा खसेको हो। दुर्घटनामा मृत्यु भएका 27 जना शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरेर आफन्त तथा परिवारलाई बुझाइने भएको छ। घटनास्थलबाट शव पोखरा ल्याउने तयारी भइरहेको छ। घटनास्थल पृथ्वी राजमार्गको आबु खैरेनी मुगलिङ सडक खण्डमा पर्दछ। बसमा 43 जना सवार थिए। यसैबीच नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 17 किलोमा बस दुर्घटना हुँदा 25 जना घाइते भएका छन्। रौतहट गौरबाट पोखरा जाँदै गरेको ग 2 ख 47 नम्बरको बसमाथि आज दिउँसो 1:45 बजेतिर अचानक ढुङ्गा खस्दा बस सडकमै पल्टिएको हो। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको भरतपुरको सरकारी अस्पताल, पुरानो मेडिकल कलेज र नयाँ मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। मुस्ताङको थसाङ 2 कोबामा हिम पहिरो जाँदा बोक्से खोला थुनिएको छ। शुक्रबार दिउँसो गएको हिम पहिरोले थासाङ गाउँपालिका 2 मा बग्ने बोक्से खोला थुनिएको हो। मानापानी हिमालमा गएको हिम पहिरो मूलखर्क हुँदै छिप्लुङसम्म आइपुगेको छ। खसेको हिउँ पहिरो बोक्से खोलाको मुहान गुरुसाङवे गुफादेखि केही माथि खसेको हो। हिम पहिरोले बोक्से खोलाको 80% पानी थुनिएको बताइएको छ। यो खोला तल गएर कालीगण्डकी नदीमा मिसिन्छ। थुनिएको खोला बिस्तारै बग्न थालेकाले खोलाको तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। पहिरोका कारण जोखिममा थासाङ गाउँपालिका 2 9 का 9 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। भारतको उत्तराखण्डमा पहिरोमा परेर 4 जना नेपालीको मृत्यु भएको छ। उत्तराखण्डको रुद्रप्रयागमा भारी वर्षापछि फाटा हेलिप्याड नजिकै पहिरोमा फसेर 4 नेपाली नागरिकको मृत्यु भएको हो। पहिरोमा पुरिएर मृत्यु हुनेमा चितवनका तुलबहादुर, पूर्ण नेपाली, कृष्ण परियार र दैलेखका दीपक बराल रहेका छन्। शुक्रबार बिहान 1:30 बजेतिर उनीहरूलाई पहिरोले पुरेको बताइएको छ। उनीहरूलाई राज्य विपद प्रतिक्रिया बल र जिल्ला विपद उद्धार बलको टोलीले उद्धार गरेको बताइएको छ। मृतकको शव प्रक्रिया पूरा गरेर नेपाल पठाउने तयारी गरिएको जनाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको ऋणको जिम्मा लिन आफू बाध्य नहुने बताएका छन्। शुक्रबार सहकारी बचत अपचलन संसदीय विशेष छानबिन समितिमा बयान दिँदै उनले आफूले गोर्खा मिडिया नेटवर्कमा कुनै लगानी नगरेको भन्दै 15% स्वेट सेयर भने लिएको बताए। लामिछानेले आफूले मिडियामा एक रुपैयाँ पनि लगानी नगरेको दावी गरे। बयानका क्रममा लामिछानेले आफू कुनै पनि सहकारी संस्थाको सदस्य नभएको भन्दै सहकारीको ऋणको विषयमा जिम्मा लिन नसक्ने बताएको समितिका सदस्यहरूले जनाएका छन्। बयानका क्रममा समितिका सदस्यहरूले व्यक्तिको नाममा ऋण खडा गरेर कम्पनीमा रकम पठाउन मिल्छ भनेर लामिछानेलाई प्रश्न गरेको थिए। त्यस्तै सदस्यहरूले सुप्रिम बचत तथा ऋण सहकारी बुटवलमा छविलाल जोशीको नाममा 2 करोड 50 लाखको ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रालीको ग्लोबल आइएमए बैंकमा भएको खातामा 2 करोड 45 लाख जम्मा भएको देखिएको बारे पनि प्रश्न सोधेका थिए। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार मुलुकमा स्थिरता, सुशासन, दिगो शान्ति स्थापना, समृद्धि र विकासका लागि बनेको बताएका छन्। आज बिहान जिल्ला प्रशासन कार्यालय धनुषाको बन्न लागेको नयाँ भवनको शिलान्यास गर्दै उनले एमाले र कङ्ग्रेसको गठबन्धन सरकार बनाउनैकै लागि मात्रै नबनेको बताएका हुन्। मन्त्री लेखकले पछिल्लो 1.5 वर्षमा भएको राजनीतिक अस्थिरताका कारण आम नागरिकमा परेको निराशा चिर्न सरकार सफल हुने दावी समेत गरे।
आदरणीय महानुभाव
म आग्रह गर्न चाहन्छु प्रमुख जिल्ला अधिकारीजी लगायत 1.5 वर्षसम्म पटक पटक यो अभ्यास रह्यो। एउटा गठबन्धन बन्छ फेरि भत्किन्छ, एउटा सरकार बन्छ फेरि भत्किन्छ। काठमाडौँमा मात्रै सरकार बन्ने भत्किने भएको भए हुन्थ्यो। काठमाडौँमा सरकार भत्क्यो कि सातै प्रदेशमा भत्किन्छ, काठमाडौँमा नयाँ बन्यो कि सातै प्रदेशमा बन्छ। यसले के भयो भने सरकारको स्थिरता र स्थायित्वमा प्रश्न उठ्यो। आर्थिक समृद्धिका कुरामा, शान्तिका कुरा अवसर प्रदान गर्नुभयो।
मन्त्री लेखकले सरकार अस्थिर हुँदाको असर प्रत्यक्ष सेवा प्रवाहमा परेको पनि स्मरण
नीतिका साथीहरूसँग भेटघाट गर्ने
कार्यमा सहजीकरण गर्ने पण्डित मदन
गराए। अस्थिरताका कारण विकास निर्माणका कामले गति लिन नसकेको, अर्थतन्त्रमा शिथिलता उत्पन्न भएको,
पनि म आग्रह गर्न चाहन्छु प्रमुख जिल्ला अधिकारीजी लगायत
गृहमन्त्री श्री रमेश लेखकज्यूमा
भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न जटिलता उत्पन्न भएकाले वर्तमान सरकारलाई सफल
प्रमुखजी, उपप्रमुखजी,
को लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
बनाउनुको विकल्प नरहेको उनको भनाइ छ।
म
गृहमन्त्री लेखकले जनताका निराशालाई आशामा बदल्नुपर्ने र
साथीहरूले लिइदिनु होला। यहाँ पनि साथीहरू सबै चाहिँ के
यस कार्यमा सहजीकरण गर्ने पण्डित मदन झा।
अन्त्यसम्म यो समीकरणलाई निरन्तरता दिने कुराको विकल्प नरहेको पनि स्पष्ट पारे। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकार गठन भएको एक महिनामा 20% राजस्व सङ्कलनमा वृद्धि भएको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल उद्योग तथा व्यवसायी महासङ्घको कार्यक्रममा बोल्दै मन्त्री पौडेलले गत आर्थिक वर्षको साउन महिनाको तुलनामा चालु आर्थिक वर्षको साउनमा राजस्व 20%ले वृद्धि भएको बताएका हुन्। उनले साउन महिनामा पुँजीगत खर्च गत वर्षको तुलनामा 9 गुणाले वृद्धि भएको र घर जग्गा कारोबारको क्षेत्रमा पनि केही सुधारका सङ्केतहरू देखिएको उल्लेख गरे। अर्थमन्त्री पौडेलले सरकार गठन भएको एक महिनामा अर्थतन्त्रका केही सूचकहरूमा सकारात्मक सङ्केत देखा परेको दावी गर्दै सबै सूचकलाई सकारात्मक बनाउन प्रभावकारी काम गर्ने प्रतिबद्धता पनि जनाए।
तपाईँहरू नआत्तिनुहोस्, हिजोका पीडाजनक सम्झनाहरूबाट उद्वेलित नहुनुहोस्। अब तपाईँसँग समाधान छ। हिजो समस्या थियो होला, आज तपाईँसँग समाधान छ। तपाईँको साथमा बलियो सरकार छ, तपाईँको साथमा स्थिर नीति छ, तपाईँको साथमा सक्षम नेतृत्व, तपाईँको समस्या बुझेको समाधान दिन सक्ने सक्षम नेतृत्व छ।
अर्थमन्त्री पौडेलले सरकारले निजी क्षेत्रलाई मर्का पर्ने गरी कानूनहरू नबनाउने आश्वासन पनि दिए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले उद्योग व्यवसायका लागि कच्चा पदार्थको रूपमा सस्तोमा बिजुली उपलब्ध गराउन माग गरे।
10 अरबको चाहिँ यदि पेड अप क्यापिटलको कम्पनी भयो भने त्यसलाई 25% मान्ने हो भने र बैङ्क तथा वित्तीय संस्थाबाट चाहिँ लिएर हामी प्रोजेक्टहरू अगाडि बढाउन सकियो भने करिब 40, 35, 40 अरबको चाहिँ बराबरको चाहिँ प्रोजेक्टहरू, ठुल्ठुलो प्रोजेक्टहरू, चाहे ट्रान्समिसन लाइनको कुरा गरौँ, चाहे कुनै पनि पूर्वाधारको चाहिँ उसमा चाहिँ जान सक्ने वास्तवमा चाहिँ भएको हिसाबले त्यो इनिसिएसन वास्तवमा हामीहरूले चाहिँ सुरु गरिसकेको छौँ।
अध्यक्ष ढकालले साना तथा मझौला उद्योग सञ्चालनका लागि सहयोग उपलब्ध गराउनेतर्फ ध्यान दिन पनि सरकारलाई आग्रह गरे। उनले कच्चा पदार्थ आयातमा अझै सहुलियतको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराए।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले नेपाली राजनीति र समाजमा विकृति तथा विसङ्गतिहरू व्याप्त रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले विकृति र विसङ्गतिका कारण हरेक परिवार र समाजलाई ठूलो समस्यामा पारेको बताएका हुन्। उनले विकसित भइसकेको भनिएको समाजमा पनि महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार हुने गरेको बताउँदै त्यस्ता विकृतिलाई परिवर्तन गर्नुपर्ने पनि बताए।
हाम्रो समाजमा पुराना संस्कारहरू जिउँदैछ, ती पुराना संस्कारले गाँजेकै छ। विकसित भइसकेको भनिएको समाजमा पनि हामी देख्ने गर्दछौँ महिलाहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरिन्छ। हामी त्यसका विरुद्धमा छौँ। विरुद्धमा छौँ भनेर मात्र पुग्दैन, सुरुवात पनि गर्नुपर्छ।
अध्यक्ष नेपालले देशभित्र रोजगारी नपाएर विदेश जाने परिपाटीको अन्त्य गर्न आवश्यक रहेको पनि उल्लेख गरे। उनले तीजले नेपाली महिलाहरूको अनुहारमा सधैँ उज्यालो छर्न सक्नुपर्ने बताए। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिमा शिक्षित व्यक्तिहरू निर्वाचित हुन सके मात्रै देश समृद्ध बन्न सक्ने बताएका छन्। शुक्रबार काठमाडौँमा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतको आत्मकथा वैरागदेखि बचावसम्म लोकार्पण समारोहमा बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले राजनीतिमा पढे लेखेका नैतिकवान र सादगी मानिसहरू आउन सके मात्रै देश बन्न सक्ने बताएका हुन्। उनले देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका जनताको मुक्तिसहित देशलाई समृद्ध बनाउन सक्षम व्यक्तिको आवश्यकता रहेको उल्लेख गरे।
तर साँच्चै नै आधारभूत संरचनाको रूपान्तरण गर्ने, जुन देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताको मुक्तिसहित देशलाई समृद्ध बनाउने हो भने यसको ठिक ढङ्गले विश्लेषण गर्ने सक्ने मान्छेहरू त्यो ज्ञानको गहिराइमा गएर देशको आन्तरिक परिस्थितिको चाहिँ मूल्याङ्कन गर्ने, जटिल राजनीतिका जटिलताहरूलाई चाहिँ बुझेर त्यसको नीति चाहिँ बनाउन सक्ने त्यस्तो ज्ञान र क्षमता भएका मान्छेको टिम चाहिँ चाहिन्छ।
पूर्व प्रधानमन्त्री भट्टराईले पहिचानका आधारहरूमा टेकेर संविधान संशोधन भए स्वागतयोग्य हुने पनि बताए। कार्यक्रममा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले मानिसको पहिचानको आवश्यकता कहिले नमेटिने बताए। उनले मधेसीलाई नेपाली भन्न हिचकिचाउने कुरा राम्रो नरहेको उल्लेख गरे।
जहिले पनि शासक वर्गले के भन्छ, ए कहाँ विभेद छ, हामी कहाँ मधेसी पहाडी छौँ र सबै एउटै त हो देशको लागि भन्ने बेला हुन्छ, मुखले भन्छन् र त्यो अस्वीकार गर्ने, विभेद छ भनेर अस्वीकार गर्ने, हाम्रो पहिचानलाई नै अस्वीकार गर्ने, त्यो डिनायलको चरणमा म पनि थिएँ र धेरै नेपालीहरू, धेरै मधेसीहरू त्यति बेला पनि, सीमान्तकृत वर्गका मान्छेहरू त्यति बेला पनि थिए।
अध्यक्ष राउतले मान्छे चन्द्रमा, मङ्गल ग्रह जहाँ पुगे पनि उसको पहिचान नमेटिने स्पष्ट पारे। विश्व स्वास्थ्य संगठनले केही दिन अगाडि मात्रै विश्वव्यापी आपतकालको घोषणा गरेको एमपक्सको नयाँ भेरिएन्टको जोखिम नेपालमा पनि देखिएको छ। अफ्रिकी मुलुक कङ्गो लगायतका देशमा तीव्र रूपमा फैलिएको एमपक्सको संक्रमण पाकिस्तानसम्म आइपुगेपछि नेपालमा पनि उच्च जोखिम बढेको हो। स्वास्थ्य मन्त्रालयले गत वर्ष नेपालमा एक 60 वर्षीय विदेशी महिलामा एमपक्स पुष्टि भएको भन्दै नेपाल यो रोगको जोखिममा रहेको भन्दै सतर्क रहन आग्रह गरेको छ। देशभित्र संक्रमण फैलिन नदिन सीमा नाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उच्च सतर्कता अपनाइएको मन्त्रालयको भनाइ छ। एमपक्स बिरामीको प्रारम्भिक ज्वरो आउने, टाउको मांसपेशी र कम्मर दुख्ने, जिउ काम्ने र थकाइ लाग्ने हुन्छ। सामान्य ज्वरो सुरु भएको 1 देखि 3 दिनभित्र छाला, अनुहार, हत्केला र पैतलामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्कने, शरीरका ग्रन्थि बढ्ने मङ्कीपक्सका लक्षण रहेका छन्। सरकारी सवारी साधन चलाउने ड्राइभरको जीवन बिमा गर्न माग गर्दै सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू आन्दोलित भएका छन्। शुक्रबार सिंहदरबारमा सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी संयुक्त सङ्घर्ष समितिले जीवन बिमाको माग गर्दै आन्दोलन गरेको हो। उनीहरूले आफूहरूलाई महँगी भत्ता सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न माग गरेका छन्। उनीहरूले सङ्घर्ष समितिका अध्यक्ष श्याम सापकोटालाई नियमित काममा फर्काउने व्यवस्था मिलाउन पनि सरकारलाई आग्रह गरेका छन्। सरकारले आफ्ना मागहरू पूरा नगरी आन्दोलनलाई अझै बढाउने चेतावनी उनीहरूले दिएका छन्।
सामाजिक सुरक्षा कोष, महँगी भत्ता, स्वतः थाईको विषयहरू नै हामी पहिलादेखि नै एजेन्डा सरकारले नै ल्याएको, सरकारले नै आफ्नो नीति कार्यक्रम गर्दैन, नीति कार्यक्रममा आउने बजेट कार्यक्रममा आउँदैन। यो त विडम्बना भइसक्यो। अब एउटा 27,000को तलब खाने ड्राइभरलाई त्यस्तो भन्छ भने जो 16 वर्ष जागिर गरेको छ उसको परिवार बालबच्चाको के हविगत होला? के विदेशै जानुपर्छ भने के राज्यले हाम्रो इन्सुरेन्स गरेछ? इन्सुरेन्स त कम्तीमा दिनु पर्थ्यो। गाडीले ठोक्दा चाहिँ गाडी सरकारी गाडी छ भने फिर्ता आउँछ, ड्राइभर चाहिँ थुनुवा जान्छ।
उनीहरूले सरकारको विभिन्न निकायमा कार्यरत अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूको समस्या समाधान गर्दै न्यायोचित व्यवस्थापन गर्न पनि माग गरेका छन्। उनीहरूले सरकारले आफ्ना नजिकका मान्छे राख्ने उद्देश्यले लामो समयदेखि कार्यरत करार तथा ज्यालादारी कर्मचारीहरूलाई हटाउने गरेको आरोप पनि लगाए। रसुवा जिल्लाको आमा छोदिङमो गाउँपालिका 3 मा रहेको गतलाङ गाउँ कालो गाउँको नामले परिचित छ। परम्परागत रूपमा काठले मात्र बनाइएको छाना र एउटै पर्खालबाट बनेको गाउँको रूपमा परिचित गतलाङको परिचय अहिले भने मेटिँदै गएको छ। भूकम्पपछिको पुनर्निर्माणका क्रममा ऐतिहासिक पहिचान सङ्कटमा परेको हो।
अहिले हामी रसुवा जिल्लाको आमा छोदिङबो गाउँपालिका वार्ड नम्बर 3 स्थित गतलाङमा छौँ। रसुवा जिल्लाको सदरमुकाम धुन्चेबाट करिब 35 किलोमिटरको दूरीमा पर्ने यस गतलाङ गाउँलाई ब्ल्याक भिलेजको उपनामले पनि चिनिन्थ्यो। केही समय पहिला यहाँ बन्ने घरहरू यहाँकै स्थानीय काठ र ढुङ्गाको प्रयोग गरेर बनाइथ्यो, जुन घरहरू एकनासले सबै काला रङका देखिन्थे। तर अहिले बन्ने नयाँ घरहरू यहाँ जस्ता पाता र कङ्क्रिटले बन्ने भएका कारणले गर्दाखेरि ब्ल्याक भिलेज अर्थात् पुराना घरहरू ओझेलमा परेका छन्। कमिलाको ताती झैँ एउटै स्वरूप र ढाँचामा मिलेर बनेका घर कुनै बेला यहाँको आकर्षण थिए। सुन्दर प्राकृतिक सम्पदाले भरिपूर्ण दृश्य हेर्न तथा पहाडको फेदीमा बसेर एक समान बस्ती हेर्न यहाँ पर्यटकको घुइँचो लाग्थ्यो। यहाँ रहेका घरका छानादेखि भित्तासम्म स्थानीय स्तरमै पाइने कालो ढुङ्गा र काठको प्रयोग हुन्थ्यो। त्यसकारण पनि यस गाउँलाई गतलाङ भन्दा बढी कालो गाउँ अर्थात् ब्ल्याक भिलेज भनेर धेरैले चिन्छन्।
अब सबै यो कालो पाङ्ले फालेछ काठको, अनि त्यसले गर्दा ब्ल्याक भिलेज भनेको होला। ढुङ्गा र त्यो यो काठको मात्रै छ नि त।
तामाङ सम्पदाको मार्गमा पर्ने गतलाङ गाउँ पुरानै स्वरूपमा खोज्दै जाने हो भने अहिले खाली हात फर्किनुपर्छ। कारण हो 2072 सालको विनाशकारी महाभूकम्प। भूकम्पले तहस नहस पारेको यस क्षेत्रमा अहिले भने नयाँ शैलीका घरहरू बन्ने क्रम चलिरहेको छ। अन्ततः कालो गाउँको सुन्दरताको नाम र स्मृति मात्रै सीमित हुन पुगेको छ। फरक ढाँचाका घर निर्माणमा रड, सिमेन्ट, इँटा जस्ता पाता जस्तो प्रयोग, असमान बस्ती व्यवस्थापन लगायतले गर्दा यस क्षेत्रको स्वरूप परिवर्तन आएको हो। भूकम्प पछिको पुनर्निर्माणमा स्थानीय संयन्त्रको उचितम प्रयोग गरिने बताइए पनि यस क्षेत्रमा सोको अनुसरण गरिएको पाइँदैन, न त पुरानो स्वरूपको कायमै राख्न ध्यान दिएको छ। एकातर्फ ढिलो गरी पुनर्निर्माण सुरु हुने, अर्कोतर्फ बस्तीको स्वरूप नै बदलिनु यो क्षेत्रमा हिजो आज पर्यटक भेट्न मुस्किल पर्छ। पर्यटकले खचाखच हुने यस गाउँ अहिले सुनसान देखिन्छ। भूकम्प जानु अघि गतलाङमा होमस्टे गेस्ट हाउस पनि सञ्चालन थिए, तर अहिले पर्यटक आउन छोडेपछि अधिकांश व्यवसायहरू पलायन भएका छन्। पुरानै स्वरूपमा गाउँ नरहे पनि गाउँको स्वास्थ्य क्षेत्रमा भने उल्लेखनीय सुधार गरेको यस पालिकाका स्वास्थ्य शाखा प्रमुख निमा तामाङले बताए।
अनि तपाईँको अब यो सरसफाइको कुरामा भन्दाखेरि अब पहिला यहाँ पुरै ओपन डेफिकेसन हुन्थ्यो होइन, पुरै चाहिँ ओपन दिशा हुन्थ्यो, यो बाटो बाटोमा हिँड्न सक्दैन थियो यो 62 63 अगाडि त्यही वरिपरि पनि। त अहिले चाहिँ त्यस्तो फोहोर चाहिँ त्यति छैन। अब स्वास्थ्यले चाहिँ अलिकति चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिक फोकस दिएरै काम गरिरहेको छौँ।
करिब 500 घरधुरी रहेको यस गतलाङमा 2072 सालको महाभूकम्प अगाडि यहाँकै स्थानीय काठ र दाउराले बनेका रचनात्मक घरहरू धेरै थिए, तर अहिले खोज्दै जाने हो भने त्यस्ता घरहरू बिरलै मात्र भेटिन्छन् र त्यस्ता घरहरू जस्तै भएका छन् यहाँ आउने पर्यटक पनि। यसै गरी हामीले हाम्रा पुराना सम्पदा, पुराना घरहरूलाई मासेर नयाँ प्रविधियुक्त घरहरू बनाउन थाल्यौँ भने त्यस्ता पुराना घर सम्पदाहरू लोप हुने निश्चित छ।
यस विषयमा स्थानीयवासी, स्थानीय सरकार, नेपाल सरकारले बेलैमा ध्यान दिनु जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा जसविन थापा, गतलाङ, रसुवा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सवार बस दुर्घटना, 27 जनाको मृत्यु, गम्भीर घाइते 16 जनालाई उपचारको लागि काठमाडौँ ल्याइयो। मुस्ताङको थासाङमा हिम पहिरो जाँदा बोक्सी खोला थुनियो। तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनको आग्रह। सहकारी छानबिन संसदीय विशेष समितिले पूर्व गृहमन्त्री रवि लामिछानेसँग लियो बयान। गोर्खा मिडिया नेटवर्कमा लिएको ऋणबारे सोधपुछ। दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन सरकार सचेत रहेको आपूर्ति मन्त्री भण्डारीको भनाई। बिचौलिया र तस्करी रोक्ने प्रतिबद्धता।
समितिको निर्देशलाई सरकारले पालना गर्नेछ।
रसुवाको आमा छोदिङमोमा रहेको गतलाङ गाउँको पहिचान सङ्कटमा। परम्परागत रूपमा काठको छानाले मात्र बनाइएका घर लोप हुँदै। र भारत साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा प्रवेश। भारतद्वारा माल्दिप्स 1-0 गोल अन्तरले पराजित। अब बाँकी खबर। सरकारले विज्ञापन बोर्ड र सुरक्षण मुद्रण केन्द्रमा गरी चालु आर्थिक वर्षमा 16 अधिकृत स्तरको अस्थायी दरबन्दी सृजना गर्न स्वीकृति दिने निर्णय गरेको छ। भदौ 6 गतेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले आगामी भदौ 11 देखि 13 गतेसम्म उज्बेकिस्तानमा हुने मल्टी डिमेन्सनल प्रोपर्टी नेटवर्क बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्षलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको जानकारी दिए।
र कन्डिसन पूरा भएपछि त्यो कार्यान्वयन
सरकारले नेपाल आयल निगम लिमिटेडलाई जितपुर सिमरा उपमहानगरपालिकामा करिब 5 बिघा जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने, राष्ट्रिय सहकारी विकास बोर्डको रिक्त सदस्य सचिव पदमा डाक्टर खगराज शर्मा रूपन्देहीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ।
नेपाल आयल निगम लिमिटेडलाई जितपुर सिमरा उपमहानगरपालिकामा चाहिने करिब 5 बिघा जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै राष्ट्रिय सहकारी विकास बोर्डको रिक्त सदस्य सचिव पदमा डाक्टर खगराज शर्मा रूपन्देहीलाई नियुक्ति गर्ने।
सरकारले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनालाई मकवानपुर जिल्लामा करिब 33,975 वर्ग मिटर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गरेको छ। सरकारले सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाइएको रोक शर्तहरू पालना गर्ने गरी हटाउने निर्णय पनि गरेको छ। पछिल्लो समय बाँके राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या बढेसँगै निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका बासिन्दाले झन्झट बेहोर्दै आएका छन्। चेतनाको अभावले पनि जनवार मानवबीच द्वन्द्व बढेको देखिएपछि सह अस्तित्वको लागि सचेतनामूलक कार्यक्रम समेत सञ्चालन हुन थालेका छन्।
बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेसँगै समुदायका मानिसहरूलाई बाघको जोखिमबाट कसरी सुरक्षित हुने भन्दै समुदाय स्तरमा जनचेतना जगाउन थालिएको छ। बाघको आक्रमणबाट जोगिनका लागि जंगलमा एक्लै जान नहुने ढकेरी मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्ष दलबहादुर खड्का बताउँछन्।
यदि जङ्गल जानु नै परिहाल्यो भने ग्रुपमा जाने र ग्रुपमा जाँदाखेरि पनि कोहीले चाहिँ घाँस काट्दै गर्दा कसैले चाहिँ दायाँ बायाँ वन्यजन्तुको चाल सुन्ने हिसाबले चाहिँ हाम्रा उपभोक्ताहरू जङ्गल जाँदा यसरी जाने।
निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरू बाघ लगायतका जंगली जनावरको उच्च जोखिममा छन्। बाघले झटपट्ट आक्रमण गर्दैन, त्यसैले ससाना कुराहरूमा सावधानी अपनाउन सकियो भने बाघसँगै आफू पनि सुरक्षित रहन सकिने यमुना कार्की बताउँछिन्।
बाघ कता छ के छ भनेर हामी जङ्गल जाँदाखेरि हामीले निशानाहरू, बाघको पाइलाहरू अनि बाघले खोर्सेको छ कि छैन, बाघले के कसो गरेको छ भनेर त्यस्तो हेर्दै जाँदाखेरि बाघको पाइलाहरू देख्यौँ भने बाघ गएतिर नजाने, हामी अर्कोतिर जाने।
बाघले पारिस्थितिकीय प्रणालीलाई प्राकृतिक सन्तुलनमा राख्नका लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यस सँगसँगै मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूलाई पर्यटन प्रवर्धनमा जोड्न सकिने प्रचुर सम्भावना रहेको छ। बाघ र मानव बीचको सह अस्तित्वका लागि कार्यक्रम सञ्चालन भएको जेडएसएल नेपालका कोहलपुर फिल्ड अधिकृत प्रदीप सेडाई बताउँछन्।
समुदाय स्तरमा हुने सचेतना कार्यक्रम र विद्यालय स्तरमा हुने सचेतना कार्यक्रम चाहिँ संरक्षण, वन्यजन्तु संरक्षण र मानव वन्यजन्तु द्वन्द्वको न्यूनीकरण र सहअस्तित्व कायम गर्नका लागि एकदमै बढी प्रभावकारी भएको छ र समुदायले पनि त्यो हिसाबले चाहिँ यसलाई चाहिँ अब हामीसँग जुन किसिमको वन्यजन्तुका सङ्ख्याहरू बढ्दैछन् त्यो हिसाबले चाहिँ यो सहअस्तित्वमा जानुको विकल्प नरहेको कुराहरू पनि यहाँको स्थानीयवासीहरू सचेत हुनुहुन्छ।
जोखिम मोलेर भए पनि जंगलको छेउछाउ बसोबास गर्ने नागरिकहरूले वन्यजन्तु संरक्षणमा ठूलो टेवा पुर्याउँदै आएका छन्। विशेष गरेर घाँस दाउरा र जंगलमा न्युरो टिप्दा बाघले आक्रमण गर्ने गर्दछ। त्यसैले मानिसले आनीबानीमा परिवर्तन गर्न आवश्यक भएको स्थानीयवासी शान्ति चौधरी बताउँछिन्।
तर पनि अब हामी गाउँमा बस्ने खेती किसान गर्ने भएकोले हामीले जङ्गल जानुपर्ने हाम्रो बाध्यता छ। अब जङ्गल गयो भने पनि हामी समूहमा जाउँ, समूहमा गएर चार पाँचजना दिदीबहिनीहरू हामी समूहमा गएर एकजनाले चाहिँ एक दुईजना चाहिँ घाँस काट्दै गर्दा, दाउरा काट्दै गर्दा एक दुईजना चाहिँ अरू कुनै जङ्गल जनावर आएको छ कि के भएको छ भन्ने कुरा चाहिँ एउटा चौकीदार जस्तै बस्नुपर्ने अवस्था आएको छ बाघबाट बच्नलाई।
बाघ हाम्रो त्रास होइन, बाघ प्राकृतिक सम्पदा हो। मानिसले आफ्नो व्यवहार परिवर्तन गर्यो भने बाघको आक्रमणबाट जोगिँदै बाघ संरक्षणमा समेत ठूलो टेवा पुग्ने देखिन्छ। न्युज खबरका लागि हुमरी भट्टराई, राप्ती सोनारी, बाँके।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले इमान्दार भएर काम गर्ने निर्माण व्यवसायीलाई सदा सम्मान गर्ने बताएका छन्। शुक्रबार कर्णाली प्रदेश निर्माण व्यवसायी महासङ्घको पाँचौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री कणेलले तोकिएको समयमा गुणस्तरीय काम गर्ने जो कोही निर्माण व्यवसायीलाई सरकारले संरक्षण गर्ने बताएका हुन्। उनले विगतमा कर्णालीको पूर्वाधार निर्माणका क्षेत्रमा भएका विलम्बहरू जस्ता भए पनि आगामी दिनहरूमा राम्रो काम गर्ने निर्माण व्यवसायीलाई सरकारले समस्यामा नपार्ने प्रतिबद्धता पनि जनाए।
यहाँ निर्माण व्यवसाय साथीहरू हुनुहुन्छ, यस्तो कि त्यहाँ मङ्गलगढी चोक छ। मङ्गलगढी कार्की विहार आजभन्दा म पहिलोचोटि प्रदेशसभा सदस्य हुँदा सुरु गरेको योजना हो। पैसाको अभाव छैन, साइटको अभाव छैन, मेटेरियलको अभाव छैन। 6 वर्ष भयो त्यो अहिले पनि त्यसले गिजाइरहेको छ।
मुख्यमन्त्री कणेलले निर्माण व्यवसायीलाई भुक्तानी प्रक्रियामा कुनै पनि समस्या आउन नदिने आश्वासन समेत दिए। सञ्चारकर्मीलाई कार्यालयमा थुनेर दुर्व्यवहार गरेको घटनामा नेपाल पत्रकार महासंघ सप्तरी शाखाका अध्यक्ष श्रवण देवले मौनता साधेको भन्दै प्रेस मञ्च नेपाल आबद्ध पत्रकारहरूले आज महासंघको सप्तरी शाखामा तालाबन्दी गरेका छन्। प्रेस मञ्च नेपाल सप्तरीका अध्यक्ष भूषण सिंहको नेतृत्वमा मञ्चका महासचिव अवधेश झा, पत्रकार महासंघ सप्तरीका उपाध्यक्ष वैद्यनाथ यादव, सचिव रामनारायण विश्वास लगायतले आज पत्रकार महासंघ सप्तरी शाखामा अनिश्चितकालीन तालाबन्दी गरेका हुन्। गत साउन 22 गते रिपोर्टिङका लागि राजगढ गाउँपालिका पुगेका सञ्चारकर्मीहरू रामनारायण विश्वास, नवीन गुप्ता र विद्यानन्द रामलाई गाउँपालिकाका अध्यक्ष ओम प्रकाश मण्डलले क्यामेरा बुम खोस्नुका साथै कोठामा थुनेर दुर्व्यवहार गरेका थिए। सोही घटनामा मण्डललाई जोगाउन अध्यक्ष देव मौन बसेको भन्दै महासंघको कार्यालयमा तालाबन्दी गरिएको हो। सो घटनामा कारबाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालय सप्तरीमा दिएको जाहेरी 2 साता बितिसक्दा पनि दर्ता हुन नसकेको सञ्चारकर्मीले जनाएका छन्। पूर्वी रुकुम, बागलुङ र म्याग्दी जिल्लाको 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ढोरपाटन शिकार आरक्षका फाँट र पाखा बुकी फुलेर रङ्गिएपछि रमणीय बनेको छ। लेकमा फुल्ने फुलहरूलाई समग्रमा बुकीका नामले चिन्ने गरिन्छ। साउनको तेस्रो हप्तादेखि भदौको दोस्रो हप्तासम्म बुकी फुल्ने गर्दछ। सडक यातायात, होटल तथा घरवास सुविधा, सञ्चार माध्यम र सामाजिक सञ्जालका कारण बुकी फुलेको हेर्न, फोटो भिडियो खिचेर सामाजिक सञ्जालमा राख्न र प्रकृतिसँग रमाउने पर्यटकको आगमन बढेको छ।
ढोरपाटनमा भएका विभिन्न गाउँहरू अवलोकन गर्ने, ढोरपाटनमा भएको नाउर, झारल, घोरल, दाफे, चिर जस्ता चाहिँ जनावर पन्छीहरू, यहाँ हुने वन्यजन्तु अनि वनस्पतिहरूको चाहिँ अध्ययन पनि गर्ने।
अवलोकन पनि गर्ने गरेर चाहिँ हामीले ढोरपाटनलाई अगाडि बढाएका छौँ।
शुक्रबार, शनिबार र छुट्टीको दिन देशका विभिन्न सहरबाट ढोरपाटन घुम्न पर्यटकहरू आउने गरेका छन्। ढोरपाटन शिकार आरक्षले फूलहरूको जात पहिचान र अभिलेखीकरणको काम थालेको छ।
बुकी फुल भन्ने गरिन्छ समग्रमा चाहिँ, किनभने पाटनहरू यो चाहिँ पाटनहरू भएको एरिया भयो, ढोरपाटनको यो ठाउँ र माथि माथिको एरियाहरू चाहिँ पाटनहरूमा चाहिँ पाटनहरूलाई चाहिँ लोकल स्थानीयहरूले चाहिँ बुकी भन्ने चलन छ। त्यो बुकीहरूमा फुल्ने फुलहरूलाई चाहिँ बुकी फुल भन्ने गरिन्छ खासमा चाहिँ। अब यसको महत्त्व चाहिँ अलिकति धार्मिक कुराहरूसँग नि चाडपर्वहरूसँग नि जोडिएको छ, जस्तो फुल टिप्ने मेलाहरू गर्ने, अनि त्यस फुल टिपेर अरूलाई त्यो टिपेर ल्याएर अनि त्यसपछि सगुन दिने त्यस्तो टाइपको कुराहरू गर्ने गरिन्छ।
समथर फाँट र भिरालो पाखामा फुलेको रङ्गी बिरङ्गी फूल, चरन क्षेत्रमा रमाइरहेका घरपालुवा जनावरको बथान, पहाडका टाकुराबाट पृष्ठभूमिमा देखिने हिमाल, बादल, घाम र आकाशीय पानीको लुकामारी, कोलाहल मुक्त वातावरण, शीतल हावापानीमा रमाउनेहरूको लागि ढोरपाटन गन्तव्य बनेको छ। पोसिलो घाँस खुवाउन म्याग्दी, बागलुङ र पूर्वी रुकुमका किसानहरूले ढोरपाटनको बुकीमा गाई, भैँसी, भेडा, बाख्रा र घोडा चराउन गोठ लगेर गएका छन्। 2081 को साउन महिनाको 1 देखि 28 गतेसम्म 581 जना नेपाली पर्यटकहरूले ढोरपाटन भ्रमण गरेका छन्। आर्थिक वर्ष 2080-81 मा 15,573 जनाले भ्रमण गरेका थिए। नुवाकोटमा निर्माणाधीन केन्द्रीय कारागारको दोस्रो चरण अन्तर्गत 5वटा ब्लक निर्माणको काम पूरा भएसँगै कैदीबन्दी स्थानान्तरणको तयारी पूरा भएको छ। बेदुर नगरपालिका 6 स्थित खम्पा क्याम्पमा निर्माण भइरहेको केन्द्रीय कारागारको दोस्रो चरण अन्तर्गत 1370 जना कैदीबन्दी राख्ने क्षमताको भौतिक संरचना निर्माण पूरा भएसँगै अबको केही दिनमै कारागार सञ्चालनमा ल्याउन लागि हो।
Then यो केन्द्रीय कारागारै हो यो, र यसमा चाहिँ 1370 क्षमता, 1370 जना कैदीहरू बस्न सक्ने गरी बनाएको छ। यो दोस्रो चरणको निर्माण सम्पन्न भइसकेको छ। अहिले हामी यसमा चाहिँ कैदीबन्दीहरू सार्ने कारागार सार्नका लागि अन्तिम चरणको तयारी स्वरूप अब केही सामान्य कस्तो छ अवस्था सेक्युरिटीको हिसाबमा र अरू संरचनाहरू पनि अस्ति पनि आएर हामीले हेऱ्यौँ र त्योबाट हामीले दिएका सुझावहरू अनुसार भयो कि भएन भनेर अनुगमन गर्न आएका हौँ। यो अन्तिम चरणमा छौँ हामी। यो पहिलो चौमासिक हुन्छ, त्यो भित्र सारिसक्ने लक्ष्य छ। त्यसभन्दा अबको एक डेढ महिनाभित्र कारागार सारिसक्छौँ हामीले।
प्रशासनिक भवन, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा पोस्ट स्थापनाको तयारीसहित विद्युत, खानेपानी, सञ्चार, स्वास्थ्य उपचार कक्ष लगायतको व्यवस्थापनमा गर्नुपर्ने सुधार पूरा भएकाले कारागार सञ्चालनमा ल्याउन लागि हो। 7000 कैदीबन्दी अट्ने क्षमताको भौतिक संरचना निर्माणसहित शिक्षालय, पुस्तकालय, अस्पताल, सिप विकास तथा प्रवर्धन केन्द्र, योग तथा ध्यान केन्द्रसहितको आधुनिक सुधार गृहको रूपमा नुवाकोटको केन्द्रीय कारागारको निर्माणको काम तेस्रो चरणमा गर्न लागि छ। पूर्वी नाका काकडभिट्टाबाट तेस्रो मुलुकका लागि आवागमन खुल्ला गरेसँगै पर्यटक आउने क्रम बढेको अध्यागमन कार्यालयले जनाएको छ। नाका खुलेसँगै पर्यटक आगमन अब बढेको कार्यालयले जनाएको छ। तथापि बङ्गलादेशमा भएको आन्दोलनको असरकै कारण पर्यटक सोचे जति आउन सकेका छैनन्।
कोभिड पछाडि जुन बन्द भएको, अनौपचारिक रूपमा बन्द भएको अथवा अघोषित रूपमा बन्द भएको तेस्रो मुलुकका नागरिकहरू आते जाते गर्न चाहिँ अगस्त 1बाट चाहिँ सहज भएको छ। भारतीय पक्षबाट चाहिँ जुन रोकावट भएको थियो त्यो रोकावटलाई हामीले खुलायौँ भनेर उहाँहरूले हामीलाई मौखिक टेलिफोनबाट जानकारी दिनुभयो।
बङ्गलादेशमा भएको आन्दोलनका कारण नेपाल प्रवेश गर्ने नाकामा कडाई गरिएको छ। कोरोनादेखि बन्द नाका साउन 17 गते भारतीय अध्यागमन कार्यालयबाट सरकारको पहलमा तेस्रो मुलुकको पर्यटकका लागि नाका खुल्ला गरिएको हो। नाका खुल्ला गरिएसँगै यहाँको पर्यटनसँग सम्बन्धित सबैलाई फाइदा पुग्ने अपेक्षा गरिएको छ।
यो दुई देश त्रिदेशीय अब यो पोलिटिकल्ली कन्फ्लिक्ट हुने त्यो त आफ्नो पाटो हो, तर पर्यटक आगमनको कुराले गर्ने हो भने चाहिँ नाका खुलेसँगै चाहिँ व्यवसायीहरूलाई पनि र यसले उत्साह नै थपेको छ।
अध्यागमन कार्यालयका अनुसार तेस्रो मुलुकका लागि नाका खुलेको 19 दिनभित्रमा यो नाका भएर 474 जना पर्यटकहरूको आवागमन भएको छ। सोही अवधिमा नेपाल बाहेकका 96 जना विभिन्न मुलुकबाट स्थलमार्ग हुँदै प्रवेश गरेको देखिन्छ भने 108 जना बाहिरिएका छन्। यो अवधिमा पूर्वी नाका हुँदै भुटान, अमेरिका, Switzerland, Bangladesh, France, Malaysia, Romania, Japan, दक्षिण कोरिया, पोर्चुगल, सिङ्गापुर लगायत विभिन्न देशका पर्यटकहरूको आगमन भएको हो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। एग्रो मनाङका संस्थापक एवं सांसद पोल्देन छोपाङ गुरुङले विदेशबाट बिरुवा ल्याएर मनाङमा सुरुवात गरिएको विकासे स्याउ खेती अहिले जिल्लाभर विस्तार भएको छ। कृषि ज्ञान केन्द्र मनाङका अनुसार यहाँ विकासे स्याउ खेती विस्तार भइरहेको छ। गुरुङले 735 रोपनी क्षेत्रफलमा उच्च प्रविधिको हाई डेन्सिटी प्रविधिबाट विकासे स्याउ खेती सुरुवात गरेका हुन्। फर्मले सुरुवातमा इटली र सर्बियाबाट धेरै फल तथा उत्पादन दिन प्रजातिका स्याउ खेती थालिएको थियो। फर्मले फुजी, गाला, गोल्डेन र रेड डेलिसियस प्रजातिका स्याउ खेती विस्तार गरेको थियो। करिब 6 वर्ष अघि विस्तार गरिएको विकासे स्याउ खेतीबाट अहिले जिल्लाभर विस्तार भइरहेको छ। मनाङमा उत्पादित स्याउको बजार पोखरा, काठमाडौँ, चितवन लगायतका स्थान हुन्। यहाँ उत्पादित स्याउ स्वदेशमा मात्र नभई विदेश समेत निर्यात हुने गरेको छ। अहिले गाला प्रजातिको स्याउ ग्रेडिङ र प्याकेजिङको काम भइरहेको छ। फर्मले सिजनमा 60 देखि 70 जनालाई रोजगारी दिने गर्दछ। फर्मले आधुनिक प्रविधिको उपयोग गरी स्याउको वर्गीकरण गर्ने गरेको जनाएको छ। मनाङको स्याउ लमजुङको बेसी सहर हुँदै पोखरा, नारायणगढ, काठमाडौँ निर्यात गरिन्छ। हाल जिल्लाका प्रत्येक किसानले यस प्रविधिको स्याउ खेतीतर्फ आकर्षित भएका छन्। अबको पालो एभिन्यू चार्ट बिजनेस। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैनिक उपभोग्य अत्यावश्यक खाद्य वस्तुहरूको अभाव हुन नदिन सरकार सचेत रहेको बताएका छन्। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री भण्डारीले दशैं तिहार लगायतका चाडबाडका बेला अभाव नहुने गरी चामल, चिनी लगायतका अत्यावश्यक वस्तुहरूको सहज आपूर्ति र सुपुत मूल्यमा वितरण गर्ने काममा सरकारले कुनै कसर बाँकी नराख्ने बताएका हुन्। उनले दैनिक उपभोग्य खाद्य वस्तुहरूको आपूर्ति व्यवस्थामा बिचौलिया र तस्करी हुन्छ कि भनेर आशंका नगर्न पनि सांसदहरूलाई आग्रह गरे।
समितिले आवश्यक निर्देश गरोस्, समितिको निर्देशलाई सरकारले पालना गर्नेछ, त्यसमा कुनै कसर बाँकी राख्ने छैन। तपाईँहरूले जे किसिमबाट व्यवहार गर्नुहुन्छ, आजका जटिलतालाई तपाईँहरूले जसरी औँल्याउनु भएको छ त्यसलाई कसरी चाहिँ सरकारले समाधान दिन सक्छ, अहिलेका आपूर्तिलाई कसरी सहज गर्न सक्छ, हाम्रो अनुगमनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, मिसावटलाई कसरी रोक्न सकिन्छ।
मन्त्री भण्डारीले कालो बजारी हुन नदिने गरी बजार अनुगमनको कामलाई पनि सरकारले प्रभावकारी बनाउने प्रतिबद्धता जनाए। गुल्मीको रेसुङ्गा विमानस्थलमा आजदेखि पुनः नियमित रूपमा हवाई उडान सुरु भएको छ। मौसम बिग्रिएपछि गत असार 14 गतेदेखि अवरुद्ध बनेको हवाई सेवा आजदेखि सञ्चालनमा आएको हो। वर्षातको समयमा पानी परिरहने र बाक्लो कुहिरो लाग्ने भएका कारण 7 हप्तासम्म उडान प्रभावित बनेको थियो। यसअघि साताको 4 पटक उडान हुँदै आएको भए पनि केही समय साताको एक दिन शुक्रबार मात्र उडान हुने विमानस्थल कार्यालयले जनाएको छ। नेपाल वायुसेवा निगमको एउटा जहाज ग्राउन्डेड र अर्को अपरेसनमा रहेको कारण सो जहाज नबन्दासम्म सातामा एकपटक मात्र उडान हुने बताइएको छ। आज काठमाडौँदेखि 12 जना यात्रुहरू लिएर रेसुङ्गा आएको उक्त जहाज खाली फर्किएको छ। जहाज नियमित नभएको र मौसम राम्रो नभएका कारण काठमाडौँ जानको लागि सम्पर्कमा रहेका कतिपय व्यक्तिहरूले पछिल्लो समय नजाने बताएपछि जहाज रित्तै फर्किएको हो। गुल्मीको रेसुङ्गा विमानस्थल नेपाल वायुसेवा निगमको 18 सिट क्षमताको ट्विन अटर जहाजले उडान गर्दै आइरहेको छ। गुल्मीमा गत वर्षदेखि व्यावसायिक रूपमा हवाई उडान सुरु भएको हो। रेसुङ्गा विमानस्थलबाट काठमाडौँको लागि एक वर्षको अवधिमा 126 उडान भइसकेको छ। रेसुङ्गा विमानस्थल सदरमुकाम तमघासदेखि 5 किलोमिटरको दूरीमा रहेको छ। सरकारले राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनको लागि कार्ययोजनासहित प्रक्रिया अघि बढाएको छ। निर्माण सम्पन्न भएर लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेका दुई विमानस्थल सञ्चालनको लागि सरकारले विभिन्न सेवामा एयरलाइन्सलाई सहुलियत लगायतका आकर्षक प्याकेज ल्याउने भएको हो। अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न हवाई इन्धनदेखि टिकट सहुलियत दिने सरकारको योजना छ।
डाउनहिलबाट चाहिँ उहाँहरूले दिने भनेको यो छुट पनि पुरा भएकै छ। जस्तै अब तपाईँ उहाँको चाहिँ एकदम कहिले पनि डिमान्ड गर्दाखेरिको यो टिकटमा भ्याटको चाहिँ एक्सक्लुजन गरिदिनु पऱ्यो, त्यसलाई चाहिँ वेभर गरिदिनु पऱ्यो भन्ने त्यो कुरा पनि भन्ने कुरा आएकै छ। त्यो चिजहरू चाहिँ अब हामीलाई आधिकारिक रूपमा आएको छैन, हामीले पनि पत्र परिमार्फत पाइरहेको छौँ त्यो चिजहरू सबै।
सरकारले विमानस्थल सञ्चालन हुने जनाइरहँदा निजी क्षेत्रले पनि यसको तयारी बढाएको छ भने विमानस्थल सञ्चालनमा सरकार तदारुकताका साथ लागेकाले यसको सञ्चालनमा अब शङ्का नगर्न स्थानीय नेताहरूले पनि आग्रह गरेका छन्।
यो सुचारू भइसकेपछि र यहाँ चाहिँ पर्यटकहरूलाई आगमनको लागि र यहाँ बस्नको लागि हैन, जस्तै अब यातायातको बारेमा सबै सुविधाहरू दिनको लागि यहाँको निजी क्षेत्र तयार छ। यहाँ 10-12वटा भन्दा बढी चाहिँ 5 स्टार होटलहरू नै छन्। त्यस्तै गरेर यहाँ दसौँ हजार पर्यटकहरूलाई राख्न सक्ने क्षमताका होटलहरू छन्। यहाँ ठुल्ठुला निजी क्षेत्रले सञ्चालन गरेको बस व्यवसायहरू छ।
यो एयर एसियासँग कुराकानी अगाडि बढिसकेको छ। त्यसरी नै जजिरा जुन यहाँ केही समय चलेको पनि हो, उसँग पनि कुरा चलेर यी दुइटै एयरलाइन्ससँग कुरा टुङ्गिसकेको, करिब कुरा टुङ्गिसकेको स्थितिमा छ र सम्बद्ध पक्षहरूका सरोकारका मुद्दाहरूलाई पनि यो सरकारले सम्बोधन गरेर अब यसलाई सञ्चालन गर्ने तहमा पुर्याएको हुनाले अब चाहिँ हामी कसैले पनि शङ्का त मनमा उब्जिन सक्छ, अब हाम्रो देशमा के हुन्छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले थाई एयर एसियालाई सातामा 4 उडान भैरवाबाट र 3 उडान काठमाडौँबाट गर्ने स्वीकृति दिएको हो। कुवेतको जजिरा एयरले पनि आगामी असोज 9 गतेदेखि गौतम बुद्ध विमानस्थलमा पुनः उडान गर्ने गरी क्यान समक्ष कागजात पेश गरेको छ। एयर एसिया र जजिरा एयरले उडान गर्ने भने पनि उडान तालिका भने आएको छैन। अबको पालो कृषि खबर। पर्वतका किसानले लगाएको धान र कोदोको गाभा कुहिने र जरामा किरा लाग्ने रोग देखिएको छ। रैथाने जातका धान र कोदोमा रोग देखिएपछि किसान चिन्तित भएका छन्। रोपेको महिना दिनमै गाभा कुहिने, मर्ने तथा गुवामा किरा लाग्ने समस्या देखिएपछि धान र कोदो मरेको किसानको भनाइ छ।
अगाडि पालिएन, केही गरिएन सर, सबै मऱ्यो कोदो जति। कोदो जति यसरी नै मऱ्यो सबै। अनि त्यस पछाडि टोक्यो भने अनि त्यसपछि त्यत्तिकै छोड्यो। अहिले पनि यो गोड्दा गोड्ने बेलासम्म यस्तो हुन्छ, अनि त्यसपछि जब पक्रिने बेलामा अनि त्यसपछि तपाईँको यस्तो भएर पनि सबै मर्ने।
ठाउँमा कोदो अद्भुत हुन्थ्यो, यति यति चाहिँ यति मान्छे चाहिँ सम्म नल हुन्थ्यो यसको। गत वर्ष पनि चाहिँ यस्तै गरेर साउनमै पाएको, अहिले यो वर्ष पनि साउनमै पाएको। यो गरा भनेको आलु लाएर एक मलखाता मल चाहिँ हालेको गरा हो, आलु लगाएको हो गराभरि। अब यहाँ अहिले खेती केही पनि छैन।
किसानहरूको बालीमा आकस्मिक रूपमा रोग देखिएपछि कृषि ज्ञान केन्द्र पर्वतले समस्या पहिचानका लागि स्थलगत रूपमा वैज्ञानिक सहितको टोली पठाएको छ। धान र कोदोमा देखिएको समस्या अध्ययनपछि मात्रै थाहा हुने विज्ञको भनाइ छ।
केही अघिल्लो वर्षहरूमाबाट सुरु भएको र यो विभिन्न रोगहरू चाहिँ देखा परेको र पछिल्लो केही वर्षहरूमा चाहिँ अलिकति धेरै फैलेको ह्याबकको रूपमा देखिएको छ। र तिनै रोगहरू जस्तो हामीले जरामा पनि एक किसिमको किरा देखेका छौँ र अहिलेको हाम्रो प्रारम्भिक रूपमा यसो हेर्दाखेरि जुन रुट एफिड भन्ने चाहिँ आएको हो कि जस्तो लागिरहेको छ हामीलाई। अब पक्कै प्रयोगशालामा लगेर सरले चाहिँ त्यसलाई यकिनका साथ गर्नुहुनेछ।
खेतमा सारिसकेपछि त मर्ने नै हो। त्यति बेलै हामीले अलिकति ख्याल गर्नुपर्छ, सावधानी हुनुपर्यो, त्यसलाई हटाउने अनि त्यसपछि त्यति बेला बियाडलाई पनि उपचार गर्ने।
यस्तो समस्या गत वर्ष सामान्य समस्या देखिएको भए पनि यो वर्ष भने पुरै फाँटमा लगाएको धान र कोदोमा देखिएको किसानले बताएका छन्। दुलुङ, ठुलो पोखरी, शङ्कर पोखरी, रानी पानी, पैयुँ, हटिया, बराचौर, पाङ, खुरकोट, बाजुङको अन्नबालीमा रोग किराको समस्या देखिएको छ। रोग पहिचान भएपछि मात्रै रोग निदान र रोकथामको लागि औषधि सिफारिस गरिने विज्ञहरूको भनाइ छ।
रूपन्देहीको सैना मैना नगरपालिकाका वडा नम्बर 6 वैकुण्ठपुरमा धान र मकै खेतीका लागि प्रचुर सम्भावना रहेको क्षेत्र हो। तराई र पहाड दुवैको सङ्गमस्थल वैकुण्ठपुरमा चैते धानको सम्भावना देखेर नै यसलाई त्यसको ब्लक क्षेत्र बनाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ भैरवाले लगानी गरेको छ। परियोजनाले 1,60,000 रुपैयाँ लगाएर बनाएको सामुदायिक कुलोको कारण अहिले वैकुण्ठपुरका किसानहरू लाभान्वित भएका छन्।
पोहोर पोहोर साल हामीले मकै उत्पादन गर्दाखेरि, मकै लगाउँदाखेरि 4-5 कुइन्टल मात्रै, तपाईँको 5-6 कुइन्टलभन्दा बढी हामीले उत्पादन गर्न सकेको थिएनौँ। अहिलेको पिरियडमा अहिले हामीले आएर मकै उत्पादन गरेर अहिले हेर्दाखेरि मोटामोटी 50 देखि 60 कुइन्टल भनेको तपाईँको 6 गुणा बढी हामीले मकै उत्पादन गऱ्यौँ। यही आशले तपाईँको यो बोरिङले हामीले त्यो डेलिभरी पाइप लतार्दाखेरि धेरै समस्या भइरहेको थियो। अहिले किनेर लिएर आयो, एक सिजन पनि नचल्ने त्यो पाइप तानो प्लास्टिकको पाइप फुट्थ्यो। तर यो कुलाले धेरै किसानहरू यहाँका किसानहरू खुसी हुनुहुन्छ।
सामुदायिक सिँचाइ पूर्वाधार निर्माण अन्तर्गत करिब 600 मिटर कुलो निर्माण गरिएको छ। यसले 25 हेक्टरभन्दा बढी क्षेत्रफलमा पर्याप्त सिँचाइ गर्ने र यसले धान, मकै र गहुँ जस्ता बालीलाई सहयोग पुग्ने अपेक्षा रहेको छ।
यस क्षेत्रमा मकै बाली र अन्य सम्भावित बालीहरू भएको सन्दर्भमा यहाँ पहिलेका बोरिङहरूलाई एउटा पानी वितरण गर्ने समस्या भएको हुनाले त्यो समस्यालाई समाधान गर्न र किसानहरूलाई सिँचाइ सुविधा पुर्याउनको लागि झन्डै 500 मिटर 600 मिटर जति लगभग सिँचाइ कुलो निर्माण गरिएको छ। यो सिँचाइ कुलोबाट, पक्की कुलोबाट यहाँ 25 हेक्टरभन्दा बढी क्षेत्रफलमा चाहिँ पर्याप्त मात्रामा सिँचाइ सुविधा वर्षैभरि पुग्ने गरी चाहिँ गरिएको छ, जसले गर्दा यहाँ गहुँ, धान, चैते धान जस्ता बालीको उत्पादन र उत्पादकत्व वृद्धि हुने अपेक्षा पनि लिएको छ।
तराई क्षेत्रमा पनि त्यस्ता सम्भावना जहाँ सिँचाइ पूर्वाधारको चाहिँ छन् र सिँचाइको स्रोत भएको ठाउँलाई चाहिँ चैते धान प्रवर्धन गर्ने भन्ने खालको राज्यको प्राथमिकता छ। त्यो अन्तर्गत हामीलाई आगामी आर्थिक वर्षलाई करिब 100 हेक्टर लक्ष्यको लागि चैते धान प्रवर्धन कार्यक्रम भएको र यसलाई पनि हामीले एउटा पोटेन्सियल सम्भावित क्षेत्रमा राखेका छौँ र यहाँहरूलाई अहिलेदेखि त्यसको गृह कार्य गर्न ताकि यो क्षेत्रमा केही नभए पनि 15-20 हेक्टर क्षेत्रफलमा चैते धान प्रवर्धन गर्न सकियो भने त स्रोतको हिसाबले, पानीको स्रोतको हिसाबले करिब करिब सुनिश्चित जस्तो छ। एक महिनालाई यहाँलाई आर्टिफिसियल बोरिङले काम गर्नुपर्छ, नभए करिब करिब प्राकृतिक स्रोतका पानीले पुग्ने भएको हुनाले त्यो गर्न सक्यो भने भोलिका दिनमा मलाई लाग्छ अझै पनि ठुला बोरिङ पनि चाहिँ सञ्चालन गर्ने सम्भावना देखिन्छ।
रूपन्देही जिल्लामा धेरै धान खेती हुने गरे पनि चैते धानको खेती गर्ने किसानहरूको सङ्ख्या नगण्य रूपमा रहेको छ। सिँचाइको व्यवस्था नभएको र आकाशीय पानीको भर पर्नुको कारण चैते धानको खेती हुन सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। तनहुँको आबु खैरेनीमा भारतीय पर्यटक सवार बस दुर्घटना, 27 जनाको मृत्यु, गम्भीर घाइते 16 जनालाई उपचारको लागि काठमाडौँ ल्याइयो। मुस्ताङको थासङमा हिम पहिरो जाँदा बोक्सी खोला थुनियो, तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनको आग्रह। सहकारी छानबिन संसदीय विशेष समितिले पूर्व गृहमन्त्री रवि लामिछानेसँग लियो बयान, गोर्खा मिडिया नेटवर्कमा लिएको ऋणबारे सोधपुछ। दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन सरकार सचेत रहेको आपूर्ति मन्त्री भण्डारीको भनाई, बिचौलिया र तस्करी रोक्ने प्रतिबद्धता।
समितिको निर्देशलाई सरकारले पालना गर्नेछ।
रसुवाको आमा छोदिङमोमा रहेको गतलाङ गाउँको पहिचान सङ्कटमा, परम्परागत रूपमा काठको छानाले मात्र बनाइएका घर लोप हुँदै। र भारत साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा प्रवेश, भारतद्वारा माल्दिप्स 1-0 गोल अन्तरले पराजित। अबको पालो एभिन्यू 8 स्पोर्ट्स। साबिक विजेता भारत साफ 20 वर्ष मुनिको फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। एन्फा कम्प्लेक्समा आज भएको समूह चरणको अन्तिम खेलमा भारतले माल्दिप्सलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। भारतका लागि खेलको इन्जुरी समयमा माङलेङथान किपगेनले निर्णायक गोल गरे। जितसँगै 6 अङ्कका साथ भारत समूह बीको विजेता बन्दै सेमिफाइनलमा पुगेको छ। भुटान पनि 3 अङ्कका साथ उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। पराजयसँगै मालदिप्स प्रतियोगिताबाट बाहिरिएको छ। अब सेमिफाइनलमा भारत र बङ्गलादेश तथा नेपाल र भुटानबीच प्रतिस्पर्धा हुनेछ। समूह ए को खेलमा बिहिबार बङ्गलादेशलाई 2-1 ले हराउँदै नेपाल समूह विजेता तथा बङ्गलादेश उपविजेताको रूपमा सेमिफाइनल पुगेको हो। प्रतियोगितामा सहभागी 6 टोलीमध्ये श्रीलङ्का र मालदिप्स प्रतियोगिताबाट बाहिरिएका हुन्। अबको पालो खास खास खबर। आर्थिक सङ्कट निम्तिएको समयमा मितव्ययता अपनाउन लुम्बिनी प्रदेश सरकारले पूर्व विशिष्ट व्यक्तिलाई दिने सेवा सुविधा फिर्ता गर्ने निर्णय गरेको छ। पूर्व मुख्यमन्त्री तथा सभामुखले पाउँदै आएको सेवा सुविधा प्रदेश मन्त्री परिषद बैठकले फिर्ता गरेको हो। पूर्व विशिष्ट व्यक्तिले गाडी, इन्धन, मर्मत चालक, निजी सुरक्षाकर्मीको सुविधा लिँदै आएका थिए। तनहुँको घाँसी कुवामा गएको पहिरोका कारण अवरुद्ध सडक अझै दुईतर्फी रूपमा खुल्न सकेको छैन। पहिरो गएको करिब 24 घण्टापछि हिजो साँझ 6 बजेबाट एकतर्फी सञ्चालनमा आएको पृथ्वी राजमार्ग अहिलेसम्म पनि दुईतर्फी रूपमा खुल्न सकेको छैन। दोहोरो यातायात सुचारू नहुँदा पृथ्वी राजमार्ग हुँदै गरिने यात्रा निकै कष्टकर भएको छ। हेटौँडा उपमहानगरपालिका 9 मास्टर चोकमा ग्यास बुलेटले कारलाई ठक्कर दिँदा 3 जना घाइते भएका छन्। दुर्घटनामा कार चालक जिल्ला स्याङ्जाका चुडाबहादुर विष्ट, कास्कीका पूर्ण श्रेष्ठ, लमजुङका नेहा राणा मगर घाइते भएका हुन्। पतलैयाबाट हेटौँडातर्फ आउँदै गरेको भारतीय ग्यास बुलेटले हेटौँडाबाट रातो माटेतर्फ जाँदै गरेको ग 3 6 8449 नम्बरको कारलाई ठक्कर दिएको हो। अमेरिकाको भर्जिनिया राज्यस्थित मनासस पार्कबाट 3 सातादेखि हराइरहेकी 28 वर्षीय नेपाली नर्स ममता काफ्लेका पति नरेश भट्ट पक्राउ परेका छन्। प्रहरीले भट्टलाई पक्राउ गरेपछि उनको साथमा रहेकी 1 वर्षीय छोरीलाई हेरचाह गृह लगिएको छ। प्रहरीले भट्टमाथि काफ्लेको हत्या गरेर शव बेपत्ता बनाएको आरोप लगाएको छ। अबको पालो एभिन्यू च्याट मौसम। गत 24 घण्टामा कोशी र मधेस प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा भयो। आज राति कोशी, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।